नमस्ते साथीहरू, मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तपाईहरुसँग गफ गर्दै के खाँदैछु त, म खरबुजा खाँदैछु। भाइको चाहिँ घाँटी दुखिरहेछ, त्यही भएर भाइले खानु हुँदै मिल्दैन नि त। त्यसपछि म जान्ने छु एक्लैलाई है त। आज म अब फेरि अब हैन खरबुजा खानु पर्यो नि त, गर्मी टाइम भइसक्यो एकदम। तपाईहरुको ठाउँमा के कस्तो छ गर्मी हैन, पोखरा चाहिँ एकदम गर्मी ठाउँ छ। म खाना सुरु गरेँ है त। भाइले चाहिँ अब के गर्नु, भाइले घाँटी दुखिरहेछ, खानु हुँदैन। भाइको चाहिँ अब खरबुजा त मतलबै छैन क्या हैन। अब चाहिँ पुरै गर्लफ्रेन्डसँग मस्त गफ गरिरहेछ हैन। अब गर्लफ्रेन्डको हैन म त्यो पनि थाहा छैन, अब पुरै मस्त मोज हानिरहेछ है गर्लफ्रेन्डसँग गफ गरेर। गर्लफ्रेन्डसँग मोज हानिरहेछ उनले। उनलाई खानाभन्दा गर्लफ्रेन्डसँग अहिले चाहिँ जेस खानुमा भन्दा नि गर्लफ्रेन्डसँग कुरा गर्नै मजा हुन्छ कि उनीहरूलाई चाहिँ। अब हामी चाहिँ के भन्नु बुढेसकाले छ नि त, गर्लफ्रेन्ड सर्लफ्रेन्ड हुँदैन हैन। अब त्यस्तै हो, आनन्द भइरहेछ केटालाई खानुभन्दा हैन। अब भोक निन्द्रा लाग्दैन अरे क्या वयसमा हैन। टक्क आफ्नो गर्लफ्रेन्ड भयो भने गर्लफ्रेन्डसँग गर्ने कुरा गर्ने टक्कसँगले हैन, मजा आउँछ क्या हैन। एक जमाना त्यस्तै थियो हामी पनि हैन। अब अहिले चाहिँ हामी बुढेसकाले छोयो, अहिले गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि छैन, घरमा परिवार मान्छे भएको मान्छेको हैन, यस्तै छ, आनन्द भइरहेछ। भाइको चाहिँ गर्लफ्रेन्ड छ, म चाहनिरहेछ है त। हेर हेर म चाहनिरहेछ, यता के गर्दै भन्दैछ भनेर यता हेर्दै हैन, पुरै दिइरहेछ भाइले त।